नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। इतिहासकै शक्तिशाली भएर पनि सरकारले काम गर्न नसकेको नेताहरूको टिप्पणी। 2 वर्षमा धेरै काम भएको मन्त्री अर्यालको दावी। बालुवाटार जग्गा हिनामिना प्रकरणमा सर्वोच्चले माग्यो अख्तियारको जवाफ। प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई उन्मुक्ति दिनुको कारण माग। चीनको वुहानमा रहेका नेपाली भोलि स्वदेश फर्काइँदै। बस्तीमा क्वारेन्टाइन बनाइएको विरोधमा खरिपाटीमा प्रदर्शन। लासा नाम दिएको ज्वरोबाट नाइजेरियामा मृत्यु हुनेको व्यक्तिको संख्या 70 पुग्यो। 23 प्रान्तका नागरिक प्रभावित। र ए डिभिजन लिगमा मनाङ र 3 स्टार क्लबको सुखद अन्त्य। च्यासल र जाउलाखेल पराजित, उपाधि भिडन्त भोलि। अब समाचार विस्तारमा। राजनीतिक दलका नेताहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा उनीहरूले घोषणा र कार्यप्रगतिबीच तालमेल हुन नसकेको बताएका हुन्। सरकारका सदस्यले भने 2 वर्ष अवधिमा धेरै काम गरेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
केही महिना अघिसम्म सरकारको सहयात्री रहेको समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको टिप्पणी गर्छन्। राजनीतिक, प्रशासनिक, आर्थिक र सामाजिक क्षेत्रमा धेरै परिवर्तन गर्न सक्ने हैसियतमा भएर पनि सरकारले कामै गर्न नसकेको उनको तर्क छ। संविधान संशोधन र आमाको नामबाट नागरिकता उपलब्ध गराउने जस्ता विषय सम्बोधन गरेर राजनीतिक क्षेत्र सुधार गर्न पनि सरकार चुकेको उनको आरोप छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्न सक्थ्यो। तर 2 वर्षमा त्यस्तो चाहिँ एउटा गुणात्मक महत्त्वको काम चाहिँ कुनै पनि अमलामा गर्न सक्ने खालको काम चाहिँ गरेन। क्रमिक विकास त भएको छ पछुवा गतिमा। त्यसैले यो 2 वर्ष चाहिँ पूर्ण निराशाजनक रह्यो भन्ने मेरो मूल्याङ्कन हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह दुई तिहाईको शक्तिशाली सरकार भएर पनि अपेक्षित कार्य प्रगति देखाउन नसकेको टिप्पणी गर्छन्। बजेट खर्चको गति नबढ्नु, सुशासन कायम गर्न नसक्नु र ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्न दोषी पत्ता लगाउन नसक्नु लगायतले सरकारको अक्षम्यता देखाएको उनको दाबी छ। भ्रष्टाचार नियन्त्रणको नाममा ठूला लुकाउने र साना कोट्याउने काम बढेको टिप्पणी उनी गर्छन्।
यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन।
राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र राय यादव सत्तारूढ दलभित्रै सरकारको काम प्रभावकारी नभएको बहस चर्केको बताउँछन्। यसबाट सरकारको काम कति प्रभावकारी छ भन्ने स्पष्ट हुने उनको भनाइ छ।
को 2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
सरकारकी एक मन्त्री भने सरकारले 2 वर्षमा असाधारण काम गरेको दावी गर्छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल इतिहासमै कसैले गर्न नसकेको काम अहिलेको सरकारले गरेको जिकिर गर्छिन्।
यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ।
र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेछ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
मन्त्री अर्यालले 2 वर्ष अवधिमा धेरै काम गरेको दावी गरिन्। केही कामको परिणाम देखिएको र केहीको परिणाम देखिन समय लाग्ने उनको भनाइ थियो।
सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग लिखित जवाफ मागेको छ। ललिता निवास र यसले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय मन्त्री परिषद बैठकबाट गर्ने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण पेश गर्न अख्तियारलाई आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 15 दिनभित्र कारणसहित लिखित जवाफ पेश गर्न अख्तियारलाई भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री विजय कुमार गच्छेदारसहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा पनि दायर गरेको थियो। तर अख्तियारले मन्त्री परिषदको निर्णय नीतिगत हो भन्दै तत्कालीन प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा चलाउन आफ्नो क्षेत्राधिकार नपर्ने निर्णय गरेको थियो। तर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने मन्त्री परिषदका सबै सदस्य विरुद्ध मुद्दा चलाउनु पर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको बताउनु भएको छ। Can इन्फोटक 2020 को उद्घाटन गर्दै बास्कोटाले डिजिटल क्षेत्रको पारदर्शिता, सुशासन र यसको वैधताको लागि विधेयक ल्याइएको बताउनु भएको हो। विधेयक पारित नभई डिजिटल कारोबारले वैधता नपाउने उहाँले बताउनु भएको छ। विद्युतीय कारोबार ऐनभन्दा सूचना प्रविधि विधेयक धेरै लचक भएको भए पनि त्यस्तो कुराहरू कसैले नहेर्ने गरेको मन्त्री बास्कोटाको आरोप छ।
डिजिटल माध्यमबाट यसलाई पाउने वैधतै हो। यो IT bill pass भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन। अब के को डिजिटल डिजिटल डिजिटल, कहाँ डिजिटल?
मन्त्री बास्कोटाले सामाजिक सञ्जालमा कसैलाई निरन्तर गलत नियत राखेर जिस्काउनेलाई कारवाही हुने भन्ने शब्दको अन्य अर्थ लगाएर व्याख्या भइरहेको बताउनुभयो। हल्ला गर्नेहरूले निजी क्षेत्रको अराजकतावादलाई प्रोत्साहन गर्न खोजेको बास्कोटाको भनाइ छ।
ओहो, कस्तो कल्चर हो यो, कसलाई हैरानी गरिदिने? आफ्नालाई हैरानी गरे त ठिकै छ, अँगालो मारे पनि राम्रै हो। अर्काकासित पनि हैरानी गर्ने, राति सुते बेला पनि हैरानी गराउन थाल्ने हो भने दनक नखाए के खाने? विचित्रको यो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने त्यो तर्फको यात्रा किन हो मैले फेरि पनि बुझेको छैन।
शुक्रबारबाट can infotech मेला 2020 सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गर्ने सूचना प्रविधि सम्बन्धी प्रदर्शनमा 185 भन्दा बढी स्टलहरू रहेका छन्। मेला फागुन 7 गतेसम्म सञ्चालन हुनेछ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष प्राविधिक राजेन्द्र धोस जोशीले विश्वविद्यालय नेतृत्वमाथि दलीय राजनीतिक हुन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा अध्यक्ष जोशीले अन्य विश्वविद्यालयमा जस्तो दलीय राजनीति हावी हुन दिन नहुने बताउनु भएको हो। उहाँले देश चलाउने राजनीतिमा दलीय राजनीतिक आवश्यक भएको तर शिक्षा चलाउने शिक्षा नीतिमा दलीय राजनीति प्रवेश हुन दिन नहुने बताउनुभयो।
देश चलाउने नीति राजनीति हो, राजनीति चाहिँदैन कसले भन्ला। शिक्षा चलाउने नीति शिक्षा नीति हो, शिक्षा नीति त चाहियो नि, तर शिक्षा नीतिको नाममा आफ्नो ग्रुप दललाई फाइदा बेफाइदा मात्र हेरेर यो युनिभर्सिटी चलाउने प्रवृत्ति निक्लियो, त्यो त सबैले भनिराख्नु भएको छ। अनि नेतृत्व चयन गर्दाखेरि यस्तो मान्छे हामीले चयन गरौँ कि त्यो दलीय गुटको फाइदा निम्ति के फाइदा हुन्छ। आजकल भिसीहरूले गर्ने भने कुन मान्छेलाई कहाँनिर राख्ने के राख्ने त्यही हो खेल्ने दिनभरि रातभरि, अरू चिज खेल्न भ्याउँदैन।
बैठकमा सांसदहरूले विश्वविद्यालयको मापदण्ड के हुने भन्ने विषयमा अझै स्पष्ट हुन नसकेको धारणा राखेका थिए। सांसद चित्रलेखा यादवले विश्वविद्यालयमा दलीय राजनीति देखियो भने के गर्ने भन्ने विषय आउन नसकेको बताउनुभयो।
राजनीति हाबी नहुने कुरालाई सुनिश्चित गर्न सकिन्छ। हामी सुनिश्चित गरौँ, यदि भएको खण्डमा के गर्ने त? यदि त्यस्तै हुन गयो भने त्यसमा के गर्ने त हामीले?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विश्वविद्यालयको व्यवस्थापन ट्रस्टबाट हुने र कुलपति, उपकुलपति तथा सहकुलपतिको अवधारणा नरहेको बताउनु भएको छ। उहाँले अध्यक्षात्मक प्रणाली मार्फत सञ्चालन हुने भएकाले यो अन्य विश्वविद्यालयभन्दा फरक हुने बताउनुभयो।
समिति ट्रस्टको बोर्ड बनाउँछ, ट्रस्टले सञ्चालन गर्छ। यसमा नै पनि यो चाहिँ फरक विश्वविद्यालय हो र यसको चाहिँ अब हामीले कुलपति, उपकुलपति, सहकुलपति राख्दैनौँ। यसमा प्रेसिडेन्सियल सिस्टम हुन्छ र प्रेसिडेन्ट ओभरअल विश्वविद्यालयको हेर्ने उहाँ नै हो।
समितिमा गत बुधबारदेखि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको थियो। सरकारले चीनको वुहानबाट नेपाली ल्याउन भोलि नेपाल वायुसेवा निगमको वाइड बडी A330 जहाज पठाउने भएको छ। चीनको हुबेई प्रान्तबाट स्वदेश फर्कन चाहने नेपालीलाई जहाज मार्फत स्वदेश ल्याउन लागि हो। हुबेई प्रान्तका विभिन्न सहरबाट 150 नेपाली विद्यार्थी स्वदेश फर्किने भएका छन्। फर्किने विद्यार्थीलाई लिन निगमको वाइड बडी जहाज शनिबार दिउँसो चीन जाने भएको छ। चीन जाने विमान चालक र अन्य कर्मचारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष तालिम दिइसकेको छ। वुहान जाने टोलीमा 3 जना विमान चालक, 6 जना क्याबिन क्र्यू, 2 जना इन्जिनियर, 1 जना फ्लाइट डिस्प्याचर र लोड मास्टर सहित नेपाली सेनाका 4 जना चिकित्सक पनि रहनेछन्। सेनाका 4 स्वास्थ्य कर्मी पनि चीन जाने विद्यार्थी लिन जाने विमान चालक दलका सदस्यसहित 4 जना नेपाली स्वास्थ्यकर्मी चीन जाने भएका छन्। 2 जना चिकित्सक, 1 जना नर्स र प्यारामेडिकलाई चीन पठाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका आपतकालीन तथा विपद व्यवस्थापन इकाइका प्रमुख सागर दाहालका अनुसार चीन जाने चिकित्सक तथा चालक दलका सदस्यहरूलाई मन्त्रालयको व्यवस्थापन महाशाखाका अनुसार त्यहाँ पठाउन लागि पनि जनाइएको छ। र त्यसै गरी दाहालका अनुसार चीन जाने चिकित्सक तथा चालक दलका सदस्यलाई चाहिँ त्यहाँ विशेष गरी प्रहरी अस्पतालका चिकित्सकहरूले पनि तालिम दिइरहेका छन्। हुबेई प्रान्तको विभिन्न सहरका नेपाली विद्यार्थीलाई वुहानमा भेला गरिनेछ। उनीहरू शनिबार राति नेपाल आइपुग्नेछन् भने चीनबाट ल्याइने विद्यार्थीलाई भक्तपुरको खरिपाटे स्थित क्वारेन्टाइनमा राखिने भएको छ। यसैबीच बस्ती मास क्वारेन्टाइन बनाइएको भन्दै भक्तपुर खरिपाटीका बासिन्दाले विरोध जनाएका छन्। उनीहरूले आफूहरूको स्वास्थ्यमा खेलबाड गरेको भन्दै प्रदर्शन पनि गरेका छन्। पछिल्लो समय नेपालमा प्रणय दिवस मनाउने प्रवृत्तिले बढावा पाएको छ। युवा पुस्तामा देखिएको पश्चिमा संस्कृतिको प्रभावले नेपालमा पनि फेब्रुअरी 14लाई उत्सवको रूपमा मनाउन थालिएको हो। एक रिपोर्ट।
भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस तत्कालीन रोमनका सन्त भ्यालेन्टाइन्सको मृत्यु भएको दिनलाई सम्झेर मनाउने गरिन्छ। प्रेमका कारण मृत्युवरण गरेका सन्त भ्यालेन्टाइन्सको स्मृतिमा विश्वभरका प्रेमिकाहरूले फेब्रुअरी 14लाई प्रणय दिवसको रूपमा मनाउने गर्छन्। पश्चिमा संस्कृतिको रूपमा रहेको प्रणय दिवस पछिल्लो समय नेपाली युवा पुस्तामा समेत लोकप्रिय बन्न थालेको छ। केही वर्ष यता नेपालमा प्रणय दिवसको नाममा विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्न थालेका छन्। युवा पुस्तालाई आकर्षित गर्नका लागि विभिन्न मल तथा होटलहरू पनि सजाउने गरेको पाइन्छ। प्रणय दिवसलाई लिएर नेपालका युवा पुस्तामा पनि छुट्टै किसिमको उत्साह देख्न सकिन्छ। प्रेम अभिव्यक्त गर्ने दिनको रूपमा यो दिवसलाई मनाउन पाउँदा आफूहरू उत्साहित भएको युवाहरू बताउँछन्।
हाम्रो समाजमा अलिकति चाहिँ अब भ्यालेन्टाइन डे भन्ने बित्तिकै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुने, उनीहरू मात्रै चाहिँ गिफ्ट दिने, घुम्ने गरेको जस्तो देखिया हुन्छ होइन। त्यसलाई चिर्न सक्यो भने चाहिँ नराम्रो चिज होइन, राम्रो हो होइन।
यो अहिलेको युवक र युवतीहरूलाई सबैलाई यो आज प्रेम दिवसको दिनमा फ्लावर, चक्लेट, कार्ड्स किनेर मनाउनु पर्यो। मैले हेरे अनुसारमा त्यस्तो विकृति त छैन, अलिअलि सुनिरहेको छु मात्रै।
पाश्चात्य संस्कृतिको प्रभावको नाममा प्रणय दिवसलाई नेपाली समाजमा नकारात्मक रूपमा हेर्न मिल्दैन। प्रेमको प्रतीक र आत्मीयता साटासाटको रूपमा मनाइने यो दिवसले प्रेमको जोडीलाई नजिक बनाउन सहयोग गर्छ। तर दिवसको नाममा विकृति फैलाउने खालका क्रियाकलापबाट बच्नुपर्ने संस्कृत क्षेत्रका जानकारहरू बताउँछन्।
क्रेज बढेको छ, अलिकति सतही छ क्या यो है। वास्तवमा प्रेम दिवस भन्ने कुरा त जुन मानवीय प्रेम संवेदनाको कुरा हो, त्यो कसैले भनेर गर भनेको पनि होइन, हामीले गरि नै रहेछौँ। तर त्यो पश्चिमबाट आइदिँदाखेरि हामीसँग त्यो औपनिवेशवादी सोच भन्छौँ हामी त्यसलाई, उसले भनिदिएपछि रातो पनि सेतो भइदिन्छ। प्रेम गर भनेर अनि 365 दिनमा एक दिन तोकेर अनि फुलसुल दिएर अनि प्रेम दिवस मनाउनु, त्यो त हामी 365 दिन मनाइरहेछौँ नि।
पछिल्ला वर्षहरूमा नेपालमा युवाहरूले प्रणय दिवसलाई उत्साहका रूपमा मनाउँदै आएका छन्। यसले समाजमा प्रेमलाई हेर्ने दृष्टिकोण पनि केही फेरिएको छ। तर दिवसको नाममा अनावश्यक तडक पडक र समाजमा अपाच्य हुने क्रियाकलापबाट भने सबैजना सजग हुन जरुरी देखिन्छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
प्रेम दिवसको लागि नेपालमा पछिल्लो एक सातामा मात्रै 1 करोड 60 लाख बराबरको गुलाब आयात भएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार फेब्रुअरी 14मा मनाइने प्रेम दिवसको लागि सो रकम बराबरको 2 लाख थान गुलाब आयात भएको हो। प्रेमको प्रतीकको रूपमा रातो गुलाबको प्रयोग हुने गरेकोमा यो समयमा वर्षकै सबैभन्दा बढी गुलाब आयात हुने गरेको छ। एक रिपोर्ट।
प्रेममा रम्ने र रमाउनेका लागि मुख्य रोजाइमा पर्ने फेब्रुअरी 14 अर्थात् प्रेम दिवसको प्रभाव पछिल्लो समय नेपालमा पनि पर्न थालेको छ। नेपालमा प्रेम दिवसको अवसरमा मात्र 2 लाख स्टिक फूल खपत हुने अनुमान गरिएको छ। नेपालमा चाडपर्व बाहेक सामान्य दिनमा प्रतिदिन सरदर 8000 स्टिम गुलाब फूलको माग रहेको छ। नेपालमा वर्षभरि 1 करोड 60 लाख स्टिम गुलाब खपत हुने गरेको छ। यो मध्ये 25% गुलाब मात्रै नेपालमा उत्पादन हुने तथ्याङ्कले देखाउने गरेको छ। 75% गुलाब भारतबाट आयात हुन्छ।
विशेष गरेर भारतबाट आउँछ। यो भ्यालेन्टाइनको लागि चाहिँ हाम्रो यहाँको यो फुलले नपुग्ने भएर फुलको मात्रा त्यही 3-4 लाख 5 लाख।
नेपाल कृषि प्रधान देश हो। यहाँ हरेक कृषि उपजसँगै पुष्प उत्पादनको पनि प्रचुर सम्भावना छ। तर नेपालमा यसको व्यावसायिकतामा सरकार तथा सरोकारवाला निकाय उदासीन देखिँदै आएका छन्। भारतको उत्पादनसँग भर पर्नुपर्ने नेपालको पुष्प बजारलाई गतिशील बनाउने काम गरिरहेको फ्लोरिकल्चर एसोसिएसनका महासचिव विश्वमणि पोखरेलको भनाइ छ।
भ्यालेन्टाइनमा 20% मात्रै थियो, अहिले 25%को हाराहारीमा चाहिँ नेपालको उत्पादन छ। यता उत्पादन बढेको छ र वार्षिक रूपमा चाहिँ खपत पनि बढेको छ। टेन्टेटिभ चाहिँ गत सालकै हिसाबमा चाहिँ खपत भइरहेको छ।
नेपालमा विशेष गरी काठमाडौँ उपत्यका सहित चितवन र काभ्रेप्लान्चोकमा पनि गुलाब फूलको व्यावसायिक खेती सुरु गरिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपियाँ सशर्त अनुदान पठाएको छ। आर्थिक वर्ष 2076-77 को लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारलाई रोजगारी प्रदान गर्ने उद्देश्यले मन्त्रालयले सशर्त अनुदान पठाएको हो। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले 753 स्थानीय तहमा 4 अर्ब 82 करोड रुपियाँ बजेट विनियोजन गरिएको बताउनु भएको छ। तर केही स्थानीय तहले बेरोजगारको संख्या र प्राथमिकतामा परेको आयोजनाको सूची नपठाएकाले 623 तहमा मात्र रकम पठाएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यो वर्ष 2 अर्ब 62 करोड विश्व बैंकबाट ऋण लिएर बाँकी 2 अर्ब 20 करोड 32 लाख नेपाल सरकारको आन्तरिक स्रोतबाट बेहोर्ने गरी बजेट ल्याइएको थियो। 13 लाखभन्दा बढीले बेरोजगार आवेदन भरेकोमा स्थानीय तहले अहिलेसम्म 53,000 निवेदन मात्रै प्रमाणित गरेकाले उक्त रकम 53,000 जनाको लागि कम्तीमा 100 दिन बराबरको रोजगारी दिन प्रयोग हुनेछ। सरकारले यो वर्ष 70,000 बेरोजगारलाई कम्तीमा 100 दिन बराबरको रोजगारी दिने लक्ष्य पनि राखेको छ, तर स्थानीय तहमा बेरोजगारको संख्या 17 लाख भन्दा बढी छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा लासा नाम दिएको ज्वरोबाट मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा 70 पुगेको छ। नाइजेरियाको रोग नियन्त्रण केन्द्रले यो ज्वरोबाट मृत्यु हुनेको संख्या थप बढ्न सक्ने जनाएको छ। ज्वरोको प्रकोप नाइजेरियामा प्रतिदिन बढ्दो मात्रामा रहेको बताइएको छ। यस ज्वरोबाट संक्रमित भएर अस्पताल भर्ना भएका व्यक्तिको संख्या 472 जना रहेका छन्। लासा ज्वरोबाट नाइजेरियाका 36 मध्ये 23 वटा प्रान्तका नागरिक प्रभावित भएको पाइएको अधिकारीहरूले जनाएका छन्। नाइजेरियाको दक्षिण भागमा पर्ने इबोनी, इदो र ओदो प्रान्तका व्यक्तिहरू यस ज्वरोबाट बढी प्रभावित भएको जनाइएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम खेलमा जावलाखेल युथ क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले तेस्रो स्थान कायम गरेको छ। अन्तिम खेलमा जावलाखेललाई 1-0 गोलले पराजित गर्दै मनाङले तेस्रो स्थान पक्का गरेको हो। मनाङले लिगमा 13 खेलमा 28 अङ्क जोडेको छ। जावलाखेलले 13 खेलमा 19 अङ्क जोड्दै छैटौं स्थान बनाएको छ। यसअघि आज भएको खेलमा थ्री स्टार क्लबले च्यासल युथ क्लबलाई 2-0ले पराजित गरेको थियो। थ्री स्टारले 13 खेलबाट 26 अङ्क जोडेको छ भने च्यासलले 13 खेलबाट 15 अङ्क जोडेको छ। यसैबीच ए डिभिजन लिगको उपाधि टुङ्गो शनिबार लाग्ने भएको छ। लिगको अन्तिम खेलमा मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। शनिबार दिउँसो 31 बजे यी दुई टिमको भिडन्त हुनेछ। लिग लिडर आर्मी र दोस्रो स्थानको मच्छिन्द्र अन्तिम खेल जित्दै उपाधि जित्ने दाउमा हुनेछन्। लिगको अन्तिम खेल बाँकी रहँदा मच्छिन्द्र आर्मी भन्दा एक अङ्कले पछि रहेको छ। त्यसैले उपाधि जित्न अन्तिम खेलमा मच्छिन्द्रलाई जित्नै पर्ने दबाव रहेको छ। बराबर र हारले मच्छिन्द्रलाई बढ्ने पर्ने छैन। आर्मीको 29 अङ्क रहँदा मच्छिन्द्रको 28 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। इतिहासकै शक्तिशाली भएर पनि सरकारले काम गर्न नसकेको नेताहरूको टिप्पणी। 2 वर्षमा धेरै काम भएको मन्त्री अर्यालको दावी। बालुवाटा जग्गा हिनामिना प्रकरणमा सर्वोच्चले माग्यो अख्तियारको जवाफ। प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई उन्मुक्ति दिनुको कारण माग। चीनको वुहानमा रहेका नेपाली भोलि स्वदेश फर्काइँदै बस्तीमा क्वारेन्टाइन बनाइएको विरोधमा खरिपाटीमा प्रदर्शन। लासा नाम दिएको ज्वरोबाट नाइजेरियामा मृत्यु हुने व्यक्तिको संख्या 70 पुग्यो। 23 प्रान्तका नागरिक प्रभावित। र ए डिभिजन लिगमा मनाङ र थ्री स्टार क्लबको सुखद अन्त्य। च्यासल र जावलाखेल पराजित, उपाधि भिडन्त भोलि। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।